त्यही 14 पुगेर 15 लागेको थिएँ। मङ्सिर 27 गते मङ्गलबार। आमाले पूजा गरेर घन्टी बजाउँदै ओछ्यानमा आएर, ओए प्रकृति छिटो उठ, जन्मदिनको दिन पनि यति अबेरसम्म सुत्छस्, छिटो नुहाएर आइज, अनि बहिनीलाई पनि मन्दिर लिएर जा, स्कुल जान अबेर हुन्छ फेरि भन्दै कराउनु भएको थियो। आमा अलिक कडा स्वभावको हुनुहुन्थ्यो, आफ्नो सिद्धान्तबाट नडगमगाउने, उहाँको कुरा काट्नै नसकिने। चिसोमा सिरक छोडेर नुहाएर बहिनीलाई लिएर मन्दिर गएँ। घर आएपछि बुवाले टीका लगाइदिनु भयो। मलाई 20 अनि बहिनीलाई 10 को नोट दिनुभयो। त्यही बेला अहिलेका केटाकेटीहरूलाई जस्तो 500 1000 दिने चलन थिएन, सानालाई अझै कम। बहिनी संस्कृति गोडा ठटाउँदै भित्र गइन्। खाना खाएर ड्रेस लगाएर म र बुवासँगै स्कुल गयौँ। बुवा शिक्षक हुनुहुन्थ्यो। घर नजिकै 7सम्म मात्र पढाइ हुन्थ्यो। बुवाले पढाउने दैलेख बजारको स्कुलमा 10सम्म नै पढाइ हुन्थ्यो। हामी फर्किँदा साँझ परिसकेको हुन्थ्यो। हामीसँग शारदा म्याम पनि आधा बाटो सँगै आउनुहुन्थ्यो। उहाँको घर बाटैमा थियो। मलाई स्कुलबाट फर्कँदा मेरो नेपालगञ्ज बस्ने फुपूले भनेको कुरा याद आउँथ्यो। होइन, यो गाउँमा किन छिटो रात पर्छ, उता सहरमा त यस्तो हुन्न। खाना छिटो खायो, स्कुलको पाठ गर्यो अनि सुत्यो। यस्तै थियो दिनचर्या। पछि बहिनी पनि मेरो स्कुलमा पढ्न थाली। एक वर्ष दिदीबहिनी सँगै जाने भयौँ। एसएलसी सकेर म कम्प्युटर सिक्न भनेर फुपूको घर नेपालगञ्ज पुगेँ। त्यति बेला हामी गाउँका केटाकेटीहरू जसका पनि एसएलसी सकिएको हुन्थ्यो, पहिलो कार्य भनेकै कम्प्युटर सिक्नुहुन्थ्यो। अहिलेको बच्चाहरूले जन्मिँदै ल्यापटप चलाएको देख्दा झलझली आफ्नो दिन याद आउँछ। पहिलोपटक दैलेखको गाउँबाट बाहिर निस्केकी मलाई नेपालगञ्जको सुविधा सम्पन्न जीवनशैली खुब मन पर्यो। थुप्रै कलेज, हस्पिटल, ठुल्ठुला होटल अनि व्यस्त जीवन, तर फोहोर पनि धेरै। कम्प्युटर क्लासमा एउटा प्रमिला चौधरी भन्ने साथीसँग नजिक भएँ। उसको घर दाङ थियो अनि नेपालगञ्जमा दाईसँग भाडामा बसेकी थिइन्। उसको दाई एमआर हुनुहुन्थ्यो, प्राय काठमाडौँमा गइराख्नुपर्ने। म कहिले कसको त कहिले कसको कोठामा बस्न जान्थेँ। दाई आउँदा हामी भुइँमा सुत्थ्यौँ अनि दाई खाटमा। मेरो निकटता उनीसँग बढी बढ्यो कि म फुपूकोमा थोरै अनि मेरै साथीकोमा धेरै बस्न थालेँ। उसँग उसको घर दाङ पनि गएँ 2-4 पटक। असारमा मेरो रिजल्ट आयो। ठ्याक्कै 60% ल्याएर म अनि प्रमिला 55% लिएर आएर पास भइन्। हामी दुवैले एउटै कलेज पढ्ने सल्लाह गऱ्यौँ। मेरो बुबा धेरै कम बोल्नुहुन्थ्यो। मलाई फोन गरेर ल राम्रो गरिछेस्, अब फुपूलाई कोठा खोजिदिनु भने हामी सबैको लागि, हामी दैलेख छोडेर त्यहीँ आउँछौँ भन्नुभयो। बुवासँग खासै गफ नहुने भएकोले किन भनेर सोधिनँ। आमालाई फोन गर्न उहाँसँग मोबाइल थिएन। केही समयपछि बहिनी बुवा आमा तिनैजना नेपालगञ्ज आउनुभयो। बिचमा भर्ना गर्नुपर्ने भएकोले बहिनीको लागि फुपूले खुबै भनसुन गर्नुभयो। बोर्डिङ स्कुलले त सजिलै भर्ना लिने रहेछन्, तर बहिनी सरकारी स्कुल पढेकोले धम्बोज स्कुलमा बहिनीको भर्ना भयो। अनि फुपाजुले नै भनेर बोर्डिङ स्कुलमा बुवा नेपाली पढाउन थाल्नुभयो। कलेजबाट आउँदा आमा मात्रै कोठामा हुने भएकोले आमा र मेरो धेरै कुरा हुन थाल्यो। अनि आमाले भन्नुहुन्थ्यो, नानी तिमीहरूको भविष्यको लागि बुवाले जागिर, आफ्नो घर सबै छोडेर आउनुभएको छ, राम्रो पढ्नु है, गलत बाटोमा नहिँड्नु। साँच्चै बुवा आमाले सन्तानका लागि कति त्याग गर्छन्। म धन्य छु यस्तो बाबाआमा पाएर भनेको के थिएँ। आमाले नक्कली कति कुरा जान्छे भन्नुहुन्थ्यो। प्राइभेट अर्गनाइजेसनमा काम गरेको प्रेसर धेरै हुने रहेछ बुवाले भन्नुहुन्थ्यो। गाउँको स्कुलमा पढाएर बिहान बेलुकाको खेतबारीको काम भ्याउने बुवाले नेपालगञ्ज आएर टन्नै कपी बोकेर आउनुहुन्थ्यो अनि तलब त्योभन्दा पनि आधा। म पनि अलिअलि आफूलाई सहरको रङमा ढाल्दै थिएँ। आँखी भुइँ उखाल्ने, प्यान्ट लगाउने अनि लिपस्टिक पनि टल्काउने। बिहान पढ्न जाँदा मेकअप गर्न असहज हुन्थ्यो। एउटा मात्रै कोठा भएकोले बुवाको अगाडि लाज लाग्थ्यो। कोठामा जसोतसो सामान मिलाएका थियौँ। बुबा खाटमा सुत्नुहुन्थ्यो अनि म, आमा र बहिनी भुइँमा। बिहान उठेर ओछ्यान मिलाएर बुवा सुत्ने खाटमा राखिदिन्थ्यौँ। साधारण निम्न स्तर भएकोले हरेक तरिकाले आफ्नो व्यवस्थापन आफै गर्नुपर्ने थियो। तर पनि ससाना कुरामा खुसी मिल्थ्यो। एउटा लुगा किन्न बजार जाँदा आउँदा रिक्सा नचढी त्यो पैसाले चाट खानुको मजा धनी घरको छोराछोरीलाई थाहा हुँदैन थियो होला। एक दिन शनिबार साँझ बुवा तरकारी लिन जाँदा एक्कासी उहाँको फोनमा मेसेज आयो, कहिले उहाँको मोबाइल नछुने म त्यो दिन खोइ किन मोबाइल हेर्न पुगेछु। मेसेज पुनः मिसले पठाउनु भएको रहेछ र त्यहाँ लेखिएको कुराले म स्तब्ध भएँ। लेखिएको थियो, Vikas sir, I miss you so much. यो स्याटरडे किन आउँछ होला है? हजुरलाई भेट्न पाउँदिनँ। I love you. अब एकछिन ग्याप राख है। म केही सोच्न नसक्ने अवस्थामा थिएँ। आमा भित्र आएर, ओइ प्रकृति, बुवाले ढिलो गर्नुभयो, सोयाबिन पकाउँ कि कसो गरौँ भन्दै हुनुहुन्थ्यो। म बुबाको मोबाइल बोकेर टोइलेट गएँ। छुट्टै कोठा थिएन हाम्रो। अरूलाई नै पठाएको मेसेज झुकिएर आएको होला भनेर इनबक्स चेक गरेँ र म माथि आकाश खसे जस्तै भयो। त्यहाँ त बुवा र पुनः मिसको प्रेमले पराकाष्ठ नागिसकेको रहेछ। मेरो आदर्श, मेरो एकमात्र आइडल, मेरो बुवाको त्यो रूपले मलाई शून्य तुलायो। म झुकिएँ कि भनेर हजारौँ पटक पढेँ। प्रत्येकपल्ट मैले गल्ती पढेँ कि भनेर सोच्थेँ र म झुक्किएँ कि झैँ लाग्थ्यो, तर त्यो असम्भव थियो। टोयलेटको ढोका ढ्याङढ्याङ गर्दै अर्को कोठामा बस्ने आमाले, को छिटो निस्कनु न है, मलाई साह्रै भयो भन्न थाल्नुभयो। हामी बसेको तल्लो तल्लामा कोठा 4वटा, परिवार 3वटा र टोयलेट एउटा थियो। हामी जस्तो कम आय भएकोले खाना मात्र होइन, खाएको फाल्न पनि सम्झौता गर्नुपर्ने थियो। बुबा आउँदा खाना पाकिसकेको थियो। मेरो हातमा आफ्नो मोबाइल देखेर उहाँ त्रसित हुनुभयो अनि बाघले झम्टे झैँ गरेर आफ्नो मोबाइल झम्टिनुभयो। मैले धेरैपल्ट खोल्ने बन्द गर्ने गरेको मोबाइल अफ भएको थियो। बुबालाई यसो हेरेको, मोबाइल अफ रहेछ, चार्ज गरिदिन लिएको भने। उहाँले म आफै गर्छु भन्नुभयो। आमा र बहिनीले फुवाफुवा गरेर फेरेको सास स्पष्ट सुन्दै थिएँ अनि घडीको टिकटिक सधैँभन्दा निकै ठुलो सुने। बुबाको खाटबाट उज्यालो आएको अनुभव गरेँ र यसो हेरेको उहाँ मेसेज टाइप गर्दै हुनुहुन्थ्यो अनि सोचेँ हामी निदाएपछि सायद यो उहाँको दैनिक रात्रिक कार्य थियो। नयाँ नयाँ लभ परेर ध्यान नदिएर हो कि चार्ज गरेर स्विच अन गरेर हो, उहाँले मैले मेसेज हेर्दै गरेको थाहै पाउनु भएन। त्यस दिनदेखि हरेकपल्ट आमालाई हेरेपछि म बुवाको कुरा भनौँ नभनौँ सोची मात्रै रहन्थेँ, तर भन्न सक्दिनथेँ। कडा स्वभावकी मेरी आमा नेपालगञ्ज आएपछि ठ्याक्क विपरीत नरम अनि अलि उदास हुन थाल्नुभएको थियो। आफ्नो गाउँ सम्झेर होला, झन् त्यो बुवाको कुरा सुन्यो भने टुट्नुहुन्छ झैँ लागेर म मौन रहेँ। कलेज जाने आउने काम आफ्नै गतिमा चल्दै थियो। अलि समय प्रमिलाको कोठामा बस्न गएँ र ऊ अलि हाउडे खालकी थिए। उसलाई आफ्नो घरको कुरा भन्नै सक्दैन थिएँ, बुझ्दैन कि जस्तो लाग्थ्यो। 2 दिनपछि जीवन दाई आउनुभयो। राति खाना खाएर गफ गर्दै थियौँ। प्रमिला घुरेको आवाज आयो अनि जीवन दाईले यो यस्तै हो, खाएपछि पल्ट्यो कि भुस हुन्छ भन्नुभयो। दाई र म त्यो दिन धेरै बेर कुरा गरिरह्यौँ। कुरा गर्दै जाँदा म बक्कानिएर रोएँ। जीवन दाई नजिक आएर मलाई समातेर आफ्नो खुट्टाको छेउको कुर्सीमा लग्नुभयो। उहाँले के भयो नानी भनेर सोध्ने बित्तिकै म उहाँलाई अँगालो हालेर जोडले रुन थालेँ। आफूलाई गाह्रो हुँदा कसैले अलिकति सहानुभूति देखाउँदा पनि आफ्नै चाहिँ लाग्ने रहेछ। मैले रुँदै उहाँलाई सबै कुरा भनिदिएँ अनि उहाँले नरौ, अलिकति समय दियो, बिस्तारै ठिक हुन्छ भनेर हौसला दिनुभयो। त्यस दिनदेखि जीवन दाई र म नजिक हुन थाल्यौँ। म आफ्नो फोन मेसेजको खुब आदान प्रदान हुन्थ्यो। दाई कता टाढा जाँदा मलाई पुगे नपुगेको जानकारी दिने गर्न थाल्नुभयो। मैले पनि हक जमाएर कुरा गर्ने भइसकेको थिएँ। बुबा दुई चार दिन, दुई चार दिन स्कुलको त्यो काम यो काम, कहिले भर्ना अभियान त कहिले परीक्षाको तयारी भनेर साथीकोमा बस्न थाल्नुभयो। मलाई थाहा थियो त्यो सबै बहाना थियो, उहाँ पुनः मिसको कोठामा जानुहुन्थ्यो भनेर। मैले साथीहरूसँग साँझ घुम्न जाँदा धेरै पटक उहाँ र पुनः मिसलाई देखेको थिएँ। कहिले कसो कसैले एकपल्ट गल्ती देखेपछि खोइ किन हो, पटक पटक देखिने रहेछ। प्रमिला 12को परीक्षा सकेर दाङ गएकी थिए। मेरो त्यहाँ भएको लुगाहरू लिन मलाई जीवन दाईले बोलाउनु भयो। म गएँ। गफ गर्दा गर्दै हामी धेरै नजिक भयौँ। जीवन दाईले मलाई आफ्नो अँगालोमा कस्नुभयो। मैले पनि त्यो स्पर्श मन पराएँ। बिस्तारै मेरो निधार हुँदै गाला अनि गाला हुँदै ओठसम्म चुम्बन पुग्यो अनि भन्नुभयो, love you baby, I can't live without you. म लजाएर त्यहाँबाट निस्किएँ अनि बाटोभरि सोचिरहेँ, मैले किन प्रतिकार गरिनँ, मलाई किन त्यो न्यानो मन पर्यो, उत्तर पाइनँ। अनि सोचेँ सायद म पनि उहाँको प्रेममा परिसकेको छु। म उहाँको कोठामा आउने जाने क्रम धेरै बाक्लिँदै गयो। भगवान् साँची राखेर सिन्दुर पोते लाउन बाहेक हामी सम्पूर्ण तरिकाले एकअर्काको भइसकेका थियौँ। हामी मेसेज लेख्दा एकले अर्कालाई बुढाबुढी भनेर सम्बोधन गर्न थाल्दै थियौँ। मैले प्रमिलालाई भनौँ, पछि थाहा पाएँ भने मार्छे भने। उहाँले अलिकति पछि भनौँला भन्नुभयो। मैले सजिलै माने, सायद माया प्रलय भएर होला। उहाँले भनेको हरेक कुरा सही लाग्थ्यो। एक दिन मलाई बेबी म दाङ जानुपर्ने भयो, गएको छु ल भनेर मेसेज गर्नुभयो। पुगे नपुगेको खबर गर्नु भएन। 4-5 दिन कोसिस गरेँ, फोन अफ थियो। केही समस्या भयो होला भन्ने सोचेँ। घरमा आमाले के भयो किन पिर मानेको भनेर सोध्नुभयो। मैले केही भन्न नपाउँदै नानी जीवन बाबुलाई छोड्दै भन्नुभयो। मैले अचम्म मान्दै कसरी थाहा पाउनुभयो भनेर सोधेँ। आमाले जतिखेर पनि उहीसँग फोनमा हुन्छेस्, तारिफ गरेर थाक्दिनस्, मैले मात्र होइन त्यो बाटोको काले कुकुरले पनि थाहा पाइसक्यो होला, त्यो जवाफ दिनुभयो। मैले आमा उहाँ असल मान्छे हो भनेको मात्र के थिएँ। आमाले नानी असल र खराब आफूले भोगेपछि मात्र थाहा हुन्छ, हामी बाहुन उहाँहरू चौधरी, हाम्रो विवाहबारी पनि चल्दैन भन्नुभयो। मैले अबको जमानामा यस्तो कुरा गरेर हुँदैन आमा भने। आमाले भन्नुभयो, तेरो बाउको बानीले गर्दा गाउँमा बस्न नसक्ने भएर हिँड्यौँ, यता आयौँ, यता पनि उस्तै छ उहाँको ताल, अनि तैँले पनि त्यसो गरिस् भने म मरे भइयो। यो सुनेपछि म दङ्ग परेँ। आमालाई कसरी भन्नु बाबाको बारेमा भनेर दिनरात पिल्सिएँ कि म। आमाले नै त्यो सबै कुरा भन्दा आश्चर्यमा परेँ। अनि फेरि गाउँको कुरा के हो र, किन त्यसो भनेको भन्दा बहिनीले भने, गाउँमा आराधना म्यामको श्रीमान विदेशमा भएको बेलामा स्कुलबाट फर्किँदा बुवा उतै पसेर घर जाने गर्नुभएको रहेछ। अनि आराधना म्याम र बुवाको अनैतिक सम्बन्धको बारेमा थाहा भयो। अनि हामी बेइज्जतको डरले गाउँ छोड्न बाध्य भयौँ। अनि फेरि बहिनीले भने, मैले त आमाले यता आएपछि त्यो पुनम मिसको मेसेज बिहान बुवा पसल गएको बेलामा कयौँ पटक पढेर सुनाउँथेँ। बुवालाई छोड्नु भनेको थिएँ, मेरो कुरा माने पो। संस्कृतिले त्यसो भनेपछि म छर्लङ्ग भएँ। ऊ बुवासँग नबोल्नुको कारण अनि आमा परिवर्तन भएको कारण मेरो बहिनीले पो छोरी हुनुको कर्तव्य पुरा गरिछे, आमाको मन हल्का बनाउने काम गरिछे, हिम्मत बढाइछे। म पनि आफ्नै धुनमा मग्न। एक दिन बुवाले, तिमीहरू सबैलाई मेरो कुरा थाहा छ भन्ने मलाई थाहा छ, तैँ चुप मै चुप मात्र भएको, अब क्लियर भन्छु, म आफ्नै हिसाबले बाँच्छु, तिमीहरूलाई दुःख दिन्न, तिमीहरू राम्ररी बस, गाउँको घर जग्गा पछि हिसाब गरौँला, म अर्को बिहे गर्छु, सँगै राख्दा तिमीहरू पक्कै मान्दैन, त्यसैले म छुट्टै बस्छु, बेला बेलामा आउने गर्छु, मेरो जिम्मेवारी हौ तिमीहरू भन्नुभयो। कोही केही बोल्नै सकेका थिएनौँ। अकस्मात बहिनीले आउने काम कहिले नगर्नुहोला, हामी खुसी हुन्छौँ भनिदिए। आमा मूर्छा परेर ढल्नुभयो। जेनतेन जिन्दगी चल्दै थियो, आमालाई सम्हाल्दै थियो। घरको टेन्सनले प्रमिला र जीवनदालाई फोन गरेकै थिइनँ। अलि दिनपछि प्रमिलाको फोन आयो। मैले भन मात्रै भन्न भ्याएको थिएँ। उसले ओ हेर्न हतार हतारमा अपरझट राम्ररी सल्लाह नै नभइकन जीवनदाईको बिहे भयो भने। मैले केही बोल्न नपाउँदै उसले नरिसाल साटाकसुटुक गरेको हो, त्यसैले कसैलाई खबर नै गर्न भ्याइएन, एक हप्तापछि आउँछु अनि भेट्छु ल भनेर फोन राखी। सायद दशा लाग्दा ऊँटमाथि चढ्दा पनि कुकुरले टोक्छ भनेको यही होला। यो जिन्दगीले के गर्यो के गर्यो, मायाको बसाइ सार्यो, जिउनु न मर्नु पार्यो। यही गीतमा भने झैँ भयो मेरो जिन्दगी। डाँको छोडेर आवाज निकालेर बहिनी र आमाको अगाडि चिच्याइ चिच्याइ रुन मन लाग्यो, तर सकिनँ। आमा मभन्दा झन् ठुलो पीडामा हुनुहुन्थ्यो। उहाँको व्यथा मेरोभन्दा अति नै ठुलो अनि भयावह थियो। मैले त केही समयको माया गुमाएँ, तर आमाले आफ्नो सहयात्राको 20 वर्ष आफूलाई दुःख पीडा हुँदा आफूलाई मात्र परे जस्तो लाग्ने। तर यसो बुझ्ने हो भने आफ्ना भन्दा ठुला पीडा र दुःख भएका मानिस अथाह भेटिन्छ भनेर कतै पढेको आज सत्य साबित भयो। त्यो समयसँग प्रगाढ प्रेम बस्यो, किनकि रुनको लागि त्यो जतिको सहज समय अरू नहुँदो रहेछ। गरिबीको कारणले रुन पनि चाहेको बेलामा नपाइने एउटा मात्रै कोठा हुनुको समस्या। एक दिन प्रमिलाले फोन गरी, ओइ नक्कली आज आइज है मेरो रुममा। म गएँ त्यहाँ। त्योसँगै त्यो पातके जीवन पनि रहेछ। रिसले आँखा देखिन, नयाँ नयाँ बिहे भएकोले होला बुढाबुढी सँगै पुरी पकाउँदै थिए। अनि प्रमिलाले भने, आज दादा भाउजूले मिलेर पकाउने रे, तर म चाहिँ खाने है। त्यो जीवनलाई मैले माने।
सालीले आफ्नो बुढीलाई, हेर त माया, यो नानी नै हाम्रो प्रमिलाको बेस्ट फ्रेन्ड प्रकृति हो। अनि प्रकृति ऊ मेरो जीवनसाथी अप्सरा, नाम जस्तै छ है भन्दै मुस्कुरायो। कुनै दिन मेरो सुन्दरताको बखान गरेर ऊ नथाक्ने त्यो मुखले आज मेरो सामु अरूको प्रशंसा गरिरहेको थियो, त्यो पनि अङ्गालोमा कसेर। म सामु भएर उसलाई अलिकति पनि अप्ठ्यारो महसुस भएका थिएन। आफ्नै बुढीको अघि पछि अघि पछि गरिरह्यो। सल अलिकति लत्रिए पनि मिलाइदिने लागिरहेको थियो कि अथाह प्रेममा छ ऊ दुईजना। पुरी तरकारी खाँदै थियौँ, एक्कासी उसको बुढीलाई सर्क्यो। जीवनले यसरी रियाक्ट गर्यो कि लाग्छ ऊ अन्तिम श्वास लिँदैछ। हाय रे यो केटा मान्छेको नौटङ्की। सिनेमा भएको भए उसलाई बेस्ट एक्टरको अवार्ड मिल्थ्यो होला, अनि मलाई पनि, किनकि मैले आफूलाई सहज भएको अभिनय गरिरहेकी थिएँ। मेरो इच्छा बुवाको दोस्रो विवाहको खबर सुनाएर उसको काँधमा टाउको अडाएर जोड जोडे रुन मन थियो, तर त्यति बेला सर्टको कलर समातेर वारको पार सुन्ने गरी थप्पड हानेर मोबाइलका सारा मेसेज देखाउँदै लाग्यो, तर सकिनँ। सोचेको हरेक काम गर्न कहाँ सजिलो हुने रहेछ र। मलाई त्यो छेडमा के बितेको थियो सायद कसैले महसुस गर्न सक्छ होला। झमक रात परेकोले म अब जान्छु भने, तर प्रमिलाको भाउजूले आज अँध्यारो छ यतै बस्नुहोस् भनिन्। प्रमिलाले पनि ओइ बस के भन्दै थिए, अनि जीवनले पनि, तर म मानिनँ। बुवाले अर्को बिहे गरेर छुट्टै बसेको आमा र बहिनीलाई मैले छोड्नुहुन्थेन। प्रमिला दङ्ग परी र भनी, साली मलाई भन्दा पनि भनेनस्, मलाई खुब गाली गरी। अनि थप त्यसो भए अहिले जा, धेरै कुराहरू गर्नु छ तसँग, पछि भेट्छु भनी। उसको भाउजूले आफ्नो बुढा जीवनको हात समातेर नानीलाई पुऱ्याइदिनु नि त हजुरले भन्नुभयो। उसले सहजै हुन्छ भनेर ल हिँड भन्यो। मैले नाइ भन्ने आँटेको थिएँ, अनि फेरि सम्झेँ सालीसँग कुरा त गर्नु छ, मौका पाए चाहिँ लाग्यो। करिब 7-8 बजेको थियो होला। उसले वाटर पार्कको नजिकै चौरमा बाइक रोक्यो। अब त हजुर तपाईँ जस्ता शब्द त्यो मुर्दारको लागि मुखबाट निस्किनै छोड्यो। मैले के भयो, किन रोकिस् भनेर सोधेँ। उसले केही नभए जस्तो गरेर बेबी किन रिसाएको भन्दा मेरो गाला तान्यो। मेरो रिसले सीमा नाग्यो। मैले झट्टारेर त्यसको हात फालिदिएँ। लाग्छ उसलाई केही भएकै छैन। म हिँड्न खोज्दै थिएँ, उसले कसरी अँगालोमा बाँध्यो अनि भन्यो, सरी कान्छु, समय त्यस्तै भइदियो। मैले घर परिवारको प्रेसरमा आएर बिहा गरेको हुँ, माया त म तिमीलाई गर्छु। घरमा कुरा पनि गरेको थिएँ, तर बुवा आमालाई आफ्नै जातको चाहिन्छ रे। मैले सम्झाउन सकिनँ, के गर्नु। उहाँहरूको कुरा पनि ठिकै हो नि कान्छु, मलाई पहिले थाहा थियो यी कुराहरू, प्लिज बुझ न के। म तिमी बिना बाँच्न सक्दिनँ। त्यो मेरो बुढी 2-3 दिनपछि गइहाल्छे। त्यसको जागिर उतै दाङको चौकीमा छ, स्टाफ नर्स हो, धेरै छुट्टी हुँदैन, यता खासै आउँदैन पनि। अनि तिम्रो र मेरो रोमान्स पहिला जस्तै। यति भन्दै ऊ हाँसेर झन् के बिग्रेको छ र, तिमी पनि यहीँ म पनि यहीँ। ऊ हाँसेको देखेर मैले कसरी गालामा एक थप्पड हाने। मलाई भित्रबाट हिम्मत आयो। मैले अब यो सास रोक्न हुन्न भने, अनि फेरि अर्को झापड लगाएँ। थुक्क साला कुकुर, कति गिर्छस्, अब त आफूलाई देखेर घिन लाग्यो। तँ जस्तो निच खातालाई कसरी चिन्न सकिनँ। ओछ्यान तताउने र शारीरिक सम्बन्ध राख्दा जातको मतलब भएन, तर बिहे गर्दा सात पुस्ताको नालीबेली चाहिने साला नामर्द। सकेको र जानेको जति गाली गर्दै थिएँ। तिरिरी हुने गरी उसले पनि एक्कासी गाला मान्यो अनि कपाल समातेर भुइँमा लडायो। मलाई दुख्नुको पीडाभन्दा पनि कहीँ कतै कसैले देख्यो कि भन्ने डर भयो। धन्न कोही थिएन। मैले केही प्रतिक्रिया दिन नपाउँदै उसले भन्यो, साली तँ जस्तो दुई कौडीको केटी मैले बिहे गर्छु भने सोच्नु तेरो गल्ती हो। जसको बाउ त्यस्तो छ त्यसको छोरी कहाँबाट गतिलो हुनु? अनि जो केटी अलिकति माया गरेर दिल खोले जस्तो गर्दा मात्र पनि लुगा खोल्न तयार हुन्छ त्यस्तोलाई म बिहे गर्छु? म जस्ता त तेरा कैयौँ होलान्। म पुरै रित्तो भएर अब शब्दविहीन भएकी थिएँ। उसले फेरि भन्यो, मैले रमाइलो मात्र गरेको हो, अनि तैँले पनि गरिस्, हिसाब बराबर। तँ जस्ताको सङ्गतले मेरो बहिनी पनि बिग्रिले भन्ने डर, अब अर्कै कलेज हालिदिन्छु। हाम्रो निकै बेर झगडा भयो र ऊ गयो। रातको 11 बजिसकेको थियो। बाटो सुनसान थियो। कुकुरहरू जोडजोडले भुकिरहेका थिए। किरिङ किरिङ किराहरूको आवाज सुनिँदै थियो। म पनि आफ्नै मौनतामा रुमलिँदै घरतर्फ बढेँ। बाटोमा त्यसले भनेको शब्द कानमा गुन्जियो अनि आफैलाई प्रश्न गरेँ, के मेरो बुवाले गरेको गल्तीको सजाय अब जीवनभर मैले भोग्नुपर्छ। कसले भन्यो समाजमा ठुलो जात भनेर उपनाम दिएकाहरूलाई जातको कारणले अवरोध हुन्न भनेर? आखिर हरेक समुदायले आफ्नै जात खोज्ने रहेछन्। आमाले सधैँ भन्नुहुन्थ्यो, जे रोप्यो त्यही फल्छ, त्यसैले अरूलाई माया गरेँ, आफूले पनि माया पाइन्छ। तर त्यस दिन आमालाई चिच्या चिच्या भन्न मन लाग्यो, आमा आदर्शको कुरा सुन्दा मात्र राम्रो हुन्छन्, वास्तविकतामा त्यसले अलिकति पनि तालमेल मिलाउँदैन। हजुरले बुवालाई 20 वर्ष माया गरेको माया फलेन, अनि मैले जीवनलाई गरेको विश्वासमा विश्वास फलेन। तर कसरी सक्नु? मेरोभन्दा उहाँको पीडा झन् ठुलो थियो। भोलिपल्ट बिहानै बागेश्वरी मन्दिर गएँ। त्यहाँ पोखरीको बीचमा भएको जुङ्गा भएको शिवजी जुङ्गे महादेवको मन्दिरमा गएर धेरै बेर बसिरहेँ। अब मर्छु भन्ने सोच बनाएँ अनि झसङ्ग भएँ, कहाँ झुन्डिनु? अर्काको घरमा बसेका छौँ, त्यहाँ झुन्डिए भने आमा र बहिनी कता जानु? बल्ल बल्ल आमा घुलमिल हुनुभएको छ। विष खाएर पनि त्यो घरमा मर्न मिलेन। अन्त कतै गएर मरौँ भने नभेटेर आमा र बहिनीको होस हवास झन् उड्ला। बरु कुनै गाडीको मुनि पस्छु, अलिकति भए पनि पैसा त आउला कि भन्ने भयो। होस्, बरु यो ठाउँ नै छोडेर अन्त जानु पर्यो। यतिकैमा मन्दिरको घन्टी बज्यो। झसङ्ग भएँ, म किन मर्नु? मैले के गरेको छु र? अनि किन अरूले गरेको गल्ती मैले मुख लुकाएर हिँडेँ? उनीहरूलाई किन बाटो सजिलो बनाइदिने? बाँच्छु, यहीँ बस्छु, केही गरेर देखाउँछु। बहिनीले एसएलसीमा 73% लिएर आएर पास भइन्। हाम्रो खुसीको सीमा थिएन। समय आफ्नै गतिले चल्न थाल्यो। हामी हाम्रो हिसाबले जिन्दगी घिसार्दै थियौँ। मैले घरबेटी अङ्कलले भनिदिएर एउटा फेन्सी कपडा पसलमा काम गर्न थालेको थिएँ। त्यसैबाट बहिनीलाई ऋण गरेर भए पनि स्टाफ नर्स पढाएँ। मैले महेन्द्र बहुमुखी क्याम्पसमा बिबिएस पढ्दै थिएँ। त्यो पसलमा लुगा किन्न आउने जाने क्रममा एउटा सरकारी ब्याङ्कमा काम गर्ने दाईसँग चिन्जान भयो। उहाँले एउटा सहकारीमा काम लगाइदिनु भयो। पछि लोकसेवा नाम निकालेर मैले पनि सरकारी जागिर खाएँ। बुवासँग छुट्टिएपछि कहिले सन्चो बिसन्चो नसोध्ने, भेट्न पनि नआउने फुपू उहाँ पनि हामी कहाँ आउन थाल्नुभयो। आफन्तहरू पनि कति स्वार्थी हुन्छन् भन्ने कुरा म परिचित थिएँ, त्यसैले त्यो बेला केही बोलिनँ। बहिनीको मेरोभन्दा पहिला विवाह भयो। उसको प्रेम विवाह थियो। म विवाह नगर्ने सोचमा भएँ। आमालाई एक्लै छोड्दिन मेरो मनसाय थिएन। एक दिन मलाई सहकारीमा जागिर लगाइदिने दाईले घरमा आएर विवाहको प्रस्ताव राख्नुभयो। मैले हुन्न भनिदिएँ। अनि उहाँले मेरो घर बर्दिया हो, यता कोठामा एक्लै हो, आमा नि हामीसँगै बस्नुहुन्छ, उहाँ नि मेरो आमा हो भन्नुभयो। अन्तत हाम्रो विवाह भयो। मैले आफ्ना विगतका कुराहरूको एक छेउ पनि आफ्नो श्रीमानलाई सुनाउन सकिनँ। कैयौँ पटक कोसिस गरेँ तर सक्दै सकिनँ। दुई सन्तान छन्, घर बिग्रन्छन् कि जस्तो लाग्यो। ठुलो बाबु 11 वर्षको अनि नानी 8 वर्षको। धेरै खुसी छौँ अहिले। आफ्नो संसारमा डर लाग्छ, मेरो विगतले वर्तमानलाई ध्वस्त बनाइदिन्छ कि भनेर। मनको कुनामा सधैँ एउटा बोझ बनिरहेको थियो। एक दिन हेटौडाबाट आएको नवविवाहित बहिनी सुदेष्णासँग भेट भयो। बिस्तारै बिस्तारै उसँग नजिक भएँ। उमेरमा ऊ मभन्दा सानी थिए, तर कुरा बुझ्ने लाग्यो। सुख दुःखको कुरा गर्न मिल्ने साथी जस्तै। कसैलाई भन्न नसकेको मेरो मनको कुरा, आफ्नो कथा आफ्नो भएको उसलाई सुनाएँ अनि मन हल्का भएँ। अनि सोधेँ, बहिनी मैले गल्ती त गरिनँ नि? म सबै कुरा भनौँ मेरो बाबुको बुबालाई? उसले सहजै जरुरी छ र दिदी भनिन्। मैले बहिनी मलाई धेरै गाह्रो छ, मनमै दबाएर राख्न सक्दिनँ। झन् मेरो श्रीमानले जोसँग कुरा गर्दा पनि मेरो बुढीले केही कुरा लुकाउँदैन, हामी एकअर्काका असल साथी हौँ भन्नुहुन्छ। त्यो बेलामा मरतुल्य हुन्छु म। अनि उसले भने, बलात्कार गर्नेको गल्ती कि बलात्कृत हुनुको गल्ती? मैले के भनेको बहिनी, बलात्कार गर्नेको गल्ती हो नि भने। उनले फेरि सोधी, तर इज्जत कसको गएको सम्झिन्छ? यो परम्परा र साँगुरा मानसिकताले बाँधिएको समाजले। मैले के गर्नु बहिनी, केटी मान्छेकै जान्छ भने। हो, हजुरको विगत पनि समय र अविश्वासले गरेको एउटा बलात्कार नै हो। उनले फेरि भने, दिदी हजुरले झुटो बोलेको होइन, साँचो लुकाएको हो। यी दुई कुरा आकाश जमिनको फरक छ। त्यही भनेर ऊ त्यहाँबाट गई। त्यस दिन उसले भनेको कुरा मैले अझ पनि राम्ररी बुझेको छैन। त्यो सबै किन सोधी मलाई थाहा छैन, तर त्यस दिनबाट मैले मेरो मनको बोझ हटाएँ। सायद उसले भन्न खोजेको पनि यही होला, गल्ती मेरो होइन होला, कहिले कसो सम्बन्ध बचाउन केही लुकाउनु पर्दो रहेछ। र आज कथा मार्फत त्यो छर्लङ्ग बनाइदिएँ।